बाबा, दिदी, मम्मी, दिदी सबैको अगाडि त्यो म्यासेजहरू देखाएर नै छुट्नु नै बेस्ट होला भाइ यस्तो।
सो फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ भिडियोको स्टार्टिङ चाहिँ म एक्लैबाट रहेको छ, किनकि मम्मी चाहिँ बाहिर हुनुहुन्छ नानी बाबुलाई हेर्दै। अनि सधैँ आज लगातार प्रतीक्षासँग भएको थियो। प्रतीक्षा चाहिँ भाइको हातको पट्टी खोल्नुपर्ने भएको भएर, प्लास्टर खोल्नुपर्ने भएको भएर चाहिँ हस्पिटल गएको छिन्। अनि दाइ आउनुहुन्छ कि दाइलाई भिडियोमा लिन पाइन्छ कि भनेको दाइ आज पनि आउनु भएन। दाइलाई आउनको लागि चाहिँ टाइम लाग्छ होला जहाँसम्म। अनि आजको भ्लग के रहेको छ थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ म गर्न जाँदैछु मेरो देउरानीलाई प्र्याङ्क। सबैजनाले चिन्नु नै भएको छ मनोजको वाइफ नितिशालाई त। अनि आजभोलि चाहिँ धेरै नै भइसकेको छ, नितिशा चाहिँ हाम्रो भिडियोहरूमा आएको छैनन्, मनोजको भिडियोहरूमा आएको छैनन्। त्यस कारणले चाहिँ सबैको सवाल जवाफ यो उठिरहेको छ कि नितिशा किन आएन, नितिशा र मनोजको छुटेको हो कि तपाईँहरूले कन्टेन्टको लागि मात्र भ्लगमा त्यस्तो हाल्नु भएको हो कि एउटा केटी मान्छे उसको इज्जत जान्छ भनेर चाहिँ धेरैजनाले चिन्ता गरिदिनु भएको छ। अनि हामीले चाहिँ अब प्राय कुराहरू प्राइभेट नै राख्दैनौँ क्या, हामीले भ्युवर्सहरूलाई प्राय कुराहरू सेयर गरिरहेको हुन्छौँ नि त। त्यसैले यो कुरा पनि आज म सेयर गर्छु, तर यो सेयर म कसरी गर्छु भने नितिशालाई प्र्याङ्कको तरिकाले सोध्छु। लाइक मलाई पनि थाहा नभएको छ। हुन त मनोजको पुरा हाम्रो सबै कुराहरू सेयर हुन्छ, उनीहरूको एकदमै राम्रो छ रिलेसन, उनीहरूको बेस्ट छ। त्यही पनि मैले चाहिँ आज नितिशालाई चाहिँ झुक्काएर सोध्छु, किनकि नितिशाको र मेरो पनि कुराहरू नभएको धेरै दिन भएको छ। अलि अस्ति कुरा भएको थियो, अहिले चाहिँ भएको छैन। सो आज चाहिँ म नितिशालाई चाहिँ तिमी अरू केटासँग बोल्दो रहेछौ, अनि अब मनोजलाई धोका दिइरहेछौ, चिट गरिरहेछौ, अनि हामीले तिमीलाई युट्युबमा पब्लिक गरेर तिमीलाई अप्ठ्यारो भएको छ जस्तो लागिरहेको छ भनेर चाहिँ प्र्याङ्क गर्न लागिरहेको छु। सो आजको प्र्याङ्कमा चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो सानीमाले। म चाहिँ सानीमालाई बोलाएको छु, सानीमा आउनुहुन्छ होला सायद मोबाइल लिएर। अघि सानीमा र म सल्लाह गरिरहेको थियौँ, अनि यस्तो यस्तो कमेन्ट आएको रहेछ भनिएर चाहिँ यो कमेन्ट कसरी रिप्लाई दिउँ न त भनेर सल्लाह गरिरहेको थियौँ। अब चाहिँ मैले नितिशालाई प्र्याङ्कको तरिकाले सोध्छु के हो कुराहरू, तपाईँले पनि हेर्दै गर्नुहोला। मलाई पनि अब उनीहरूको रिलेसन के छ, लाइक अब जहाँसम्म लाग्छ कुरा गरे अनुसार राम्रै छ जस्तो लाग्छ, अब भित्र के छ भनेर चाहिँ मलाई पनि प्राइभेट कुराहरू थाहा छैन। किनकि अब धेरै क्लोज भएर सोध्नु पनि भएन नि त, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढाबुढीको कुराहरू। सो त्यसैले चाहिँ अब म पनि अनबुझ्ने भनौँ न, त्यस्तै चाहिँ तपाईँहरू पनि त्यस्तै नै हुनुहुन्छ। सो हेर्नु होला मनोजको र मनोजको बुढीको सम्बन्ध के हो, कसरी चलिरहेको छ, अनि लाइक अब भिडियोमा नआउनुको कारण के हो भनेर चाहिँ तपाईँहरू सबैले हेर्दै गर्नुहोला। अब चाहिँ म सानीमा आउँदा बित्तिकै नितिशालाई प्र्याङ्क गर्छु, नितिशालाई नै के प्र्याङ्क गर्छु कि लाइक हुन्छ नि। मैले चाहिँ सानीको मोबाइल ल्याएको छु यता चाहिँ, अनि सानीको मोबाइलबाट नै। सानी तपाईँको लक कति हो? अनि के भन्छ अरे, अनि मैले चाहिँ सानीमाकोबाट म्यासेज गरिसकेको छु मनोजको वाइफलाई। अनि म चाहिँ के भन्छु भने अब प्र्याङ्क पनि अब त्यस्तो बेसमेर त गर्नुहुन्न, किनकि उसलाई पनि गाह्रो हुनसक्छ। मैले चाहिँ नितिशा लाइक अब त्यो तिमीले त अब हामीले गर्दा सम्बन्ध छुट्यो यताउति भनेको थियौ अरे त, अब हामीले युट्युबमा हाल्दा यताउति भनेको थियौ अरे, मलाई नमजा लाग्यो यताउति भनेर चाहिँ प्र्याङ्क गर्छु। सो हेरौँ उसको रियाक्सन चाहिँ कस्तो आउँछ। मैले यहाँ मेसेज गरिसकेको छु, अब चाहिँ मैले उसलाई कल गर्नुपर्ने हुन्छ। सानी नानी आउनुभयो। हाम्रो घरको सानो मान्छेले चाहिँ यहाँ डिस्टर्ब गरिरहनु भएको छ। म कल गर्छु एकछिन है सानी। यहाँ चाहिँ बाटोको हल्ला पनि आउँछ होला, सो माइन्ड नगर्नु होला। त्यो वाट्सएपमा चाहिँ म्युट गरेको सुनिँदो रहेछ कि, त्यही भएर झ्याउ हुन्छ कि। फोन उठाएँ नि कस्तो हुन त नितिशा जबमा छिन्, सरी मैले जबमा भएको बेलामा यसरी प्र्याङ्क चाहिँ नगर्नु पर्ने हो, बट सबैको क्वेसन पनि थियो। सो त्यही क्वेसनले मध्यनजर दिँदै उसलाई केही कुराहरू सोध्छु भन्ने चाहिँ अब लाइक मनमा लाग्यो। सो त्यसरी प्र्याङ्क गर्न लागेको हो। यहाँ घरमा छु दिदी, सबै हुनुहुन्छ, एसएमएसमा कुरा गर्नु न दिजु, मैले काम छ बाहिर जाऊ न प्लिज। हजुर काम छ घरमा जा, के अरे घरमा जाउँ न भनेको छु। खास मैले आज प्र्याङ्क चाहिँ लाइक अस्ति भर्खरै लक्ष्मीनारायणले प्र्याङ्क गर्नुभएको थियो सन्तोषले, अनि त्यही भएर चाहिँ मैले प्र्याङ्क गर्दिनँ भन्ने सोचिरहेको थिएँ। अनि तपाईँहरूलाई पनि अब कहिले कस्तो नयाँ नयाँ मान्छेलाई प्र्याङ्क गरेको त अब हेर्न हेर्न मन लाग्छ नि त। सो त्यसैले चाहिँ म प्र्याङ्क गर्न जाँदैछु। अनि कतिजनाले फेरि अब यस्तो गरी उस्तो गरी, अब हामीले प्र्याङ्कै रूपमा केही कुरा भने पनि अब कतिजनालाई त्यो इस्यु हुन्छ क्या। अनि हे भगवान्, यस्तो गरी यसले, फल्नाले यस्तो गरी, यसले यसको फिलिङ्स बुझ्दैन, लाइक त्यस्तो हुन्छ नि त। अब हामीलाई पनि कतिजना प्र्याङ्क गरेर हुन्छ, अब हामीले उनीहरूलाई त्यो भन्ने कुरा त भएन नि त। सो त्यसैले चाहिँ म चाहिँ आज नितिशालाई प्र्याङ्क गर्न जाँदैछु। प्लिज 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 कसैले नराम्रो नसोचिदिनु होला, मैले त्यस्तो अन्यथा सोचेर प्र्याङ्क गर्न लगाएको पनि होइन। अब चाहिँ म प्र्याङ्क गर्छु, म कल गर्छु, अब उठाउँछन् कि नै। हेलो, कहाँ छौ र तिमी? पोखरा छैनौ?
हजुर।
तिमी पोखरा नै छौ?
हजुर?
तिमी कता छौ र अहिले?
ए, यता म यता गाउँमा।
कहिले गएको हो र तिमी गाउँ?
हिजो।
ए, सबैजना सन्चै हुनुहुन्छ?
अँ, सबै सन्चै हुनुहुन्छ उता।
अँ, सबै सन्चै हुनुहुन्छ। तिमी एक्लै छौ?
अँ।
सुन न, तिमीलाई एउटा कुरा भन्न थियो कि।
अँ, भन्नु न।
के भन्छ अरे, अब तिम्रो मुखबाट त सुने होइन, के भन्छ अरे अहिले, के भन्छ अरे, नितु दिदीले सन्तोष दाईले युट्युबमा हालिदिएर तिमीलाई लाइक अब हामीले पहिला तिमीहरूको रिलेसनको बारेमा हालिदियौँ नि त, तिमीलाई अलिकति इफेक्ट पऱ्यो र?
मलाई त केही पनि भएन त्यस्तो त।
ए, मलाई यहाँ दुई तिनवटा म्यासेज आएको थियो, को हो त्यो केटा मैले चिनेन, किन यसरी युट्युबमा हालेको, उसको रिलेसनै रहेनछ, किन युट्युबमा यसरी हालेको, जथाभावी किन अरूको इज्जतसँग खेलेको, कन्टेन्ट पाएनौ भन्ने म्यासेजहरू गरिरहेको थियो।
कसले?
मैले चिनिनँ।
मलाई त कसैले केही नै भनेन, मलाई त कसैले केही नराम्रो केही पनि भने होइन। यहाँ चाहिँ गाउँमा बिहे कहिले हो भन्नुभएको थियो, अनि हामीले चाहिँ अब उसको पनि पढाइ बिचमै रोकिरहेछ, उसले 12 पास गर्छ अनि ऊ पनि केही गर्छ, म पनि केही गर्छु, अनि मात्रै गर्ने हो भनेर यता गाउँमा भन्छ। अरू त केही पनि भएन मलाई त त्यस्तो।
फेरि अस्ति मनोजहरूलाई नि गरेको रहेछ त्यो केटाले म्यासेज। मलाई त हिजो राति गरेको थियो म्यासेज, को केटा हो मैले चिनिनँ। अनि जब उसको रिलेसनै छैन भने उसको इज्जत मात्र जानको लागि किन यस्तो गरेको, किन जताततै हालिदिएको भने, अनि मैले हामीले हालेको छौँ, उसको हस्बेन्डलाई भन न, जाऊ मनोजलाई भन भनेको, बिहे नै भएन त्यतिकै बुढा भन्दा बित्तिकै बुढा हुन्छ भनेर हामी आफैलाई तर्काउँछौँ उल्टै। अनि तैँले भनेर हुन्छ, उनीहरू बिहे गर्यो गरेन तँलाई थाहा र भने मैले थुप्रै झगडाहरू पनि भयो। फेरि तिमीहरूले युट्युबमा हालेर उसको इज्जत गयो, उनीहरूलाई यस्तो भयो भन्दै म्यासेज गर्छ बा, त्यो केटा पागल रहेछ क्या हो।
को हो र? मलाई मेसेज पठाउनु त, म कुरा गर्छु। खोइ मैले त अहिलेसम्म कसैलाई यस्तो भयो उस्तो भयो केही पनि भने होइन, न मम्मीहरूले भन्नुभयो र दिदीहरू कसैले पनि भने होइन।
के भन्छ अरे, म प्रतीक्षाको भाइको आज प्लास्टर खोल्ने भनेर हस्पिटल आएको थिएँ।
ए अँ।
अनि सानीमा पनि आउनुभएको थियो। मेरो फेरि मैले अघि के भन्छ अरे चार्जै नगरिकन प्रतीक्षाले आइज जाऊँ भनेर त्यत्तिकै मोबाइल अफ भएछ कि। अनि मैले म्यासेजहरू हेर्दै थिएँ, अनि प्रतीक्षाले फेरि एकचोटि नितिशा भाउजूलाई नै कल गरेर सोध्न भनेर, अनि फेरि सानीमालाई एकछिन मोबाइल दिन्न भनेर तिमीलाई कल गरेको के।
ए, अहिले मोबाइल भएपछि मलाई एकचोटि म्यासेज पठाउनु न, को रहेछ म कुरा गर्छु। मैले त अहिलेसम्म कसैलाई केही पनि भने होइन, मलाई त्यस्तो नराम्रो केही पनि भएन अहिलेसम्म।
होइन, यदि तिमीलाई त्यस्तो इफेक्ट परेको छ भने चाहिँ भन मलाई। त्यो अब कोही पनि मान्छेको जिन्दगीमा त्यसै इफेक्ट परोस् भन्ने, अब तिमीले मलाई बुझाएको छौ म कस्तो छु भनेर, मैले कसैको पनि लाइफमा इफेक्ट पर्ने गरेर अहिलेसम्म केही काम गरेको पनि छैन, गर्नु पनि नपरोस्। मैले तिमीलाई चिनेबाट अहिलेसम्म नै त्यस्तो नराम्रो भनेको दिन पनि छैन। सकेसम्म म तिमीलाई आफैले सम्झाउँछु यस्तो गर उस्तो गर भनेर। अनि यस्तो यस्तो म्यासेज गर्दा त कस्तो नमजा लाग्दो रहेछ कि, कता नितिशाले भनेर पो म्यासेज गर्यो कि भनेर।
होइन होइन, मैले त अहिलेसम्म कसैलाई केही नै भने होइन। यहाँ बरु सोधेको थिएँ हिजो आउने बित्तिकै नि, अनि अस्ति नै दिदीहरू हल्का घरमा पूजा थियो र म हिजो आएको थिएँ।
हजुर।
अनि यहाँ चाहिँ सोध्नुभएको थियो ठुलो बाले, यस्तो यस्तो युट्युबमा हालेर रहेछ, हामीले देखेको थियौँ भन्नुभएको थियो। अनि मम्मीले चाहिँ ऊ पनि सानै छ, उसको पनि केही कमाइ छैन, युट्युबको पैसाले मात्रै पुग्दैन यिनीहरूलाई, ऊ पनि बिचमा पढाइ रोकेर रहेछ, अहिले घरमा बसेर 12 र 11 पढ्ने रहेछ, अनि त्यहाँपछि बल्ल बिहा गर्छ यिनीहरू आफ्नो खुट्टामा उभिएपछि भनेको ठुलो बाले, ए त्यसो भए त पछि नै गरे हुन्छ, अहिले केही हतार गर्न पर्दैन भनेर। त्यस्तो अहिले त केही नराम्रै भएन। मैले त अहिलेसम्म कोही केटालाई नि त्यसले गर्दा मेरो इज्जत गयो ह्यान त केही पनि भने होइन।
होइन, कहिले कस्तो म आफै अचम्म अचम्म पर्छु क्या। होइन, अब आफूले के सोचेर मैले तिमीलाई ल आजसम्म मैले तिमीलाई कुनै दिन पनि क्या चिनेबाट आजसम्म मैले तिमीलाई अहिलेसम्म केही नराम्रो कुराहरू केही भनेको छु?
अहिले त केही पनि भन्नु भएन त्यस्तो त।
मैले उल्टै नभए तिमीलाई बरु सम्झाउँछु कि मैले तिमीलाई होइन, मलाई अब त्यो होइन, तिमीलाई होइन, मैले त्यस्तो सोच्थेँ भने मैले सन्तोष सरलाई भन्न पनि सक्थेँ। मैले एकचोटि तिमीसँग नै बुझ्छु भनेर मात्र मैले कसैलाई पनि भनेको थिएन। प्रतीक्षालाई चाहिँ भनेको थिएँ यस्तो यस्तो रहेछ भनेको, एकचोटि भाउजूसँगै कुरा बुझ भन्यो। अनि मैले अहिले तिमीहरूभित्र छ, म यहीँ नितिशासँग कुरा गर्छु भनेर बसिरहेको छु कि। अनि म त कस्तो कस्तो लाग्यो भने नितिशा अब माइन्ड त नगर, त्यही पनि अब हुन त अब यस्तो हो, कहिले कसो अब आफ्नै मन चेन्ज हुन्छ, कता तिमी अरूसँग बोलेर अरूलाई यस्तो भन्न लगायौ क्या जस्तो लाग्यो के।
होइन होइन, मैले त अहिलेसम्म त्यस्तो केही पनि भने होइन, यस्तो भयो उस्तो भयो भनेर त। त्यो म्यासेजहरू मलाई सेन्ड गरिदिनु, को रहेछ, म अनि त्योसँग कुरा गर्छु बल्ल। मैले त अहिलेसम्म यस्तो भयो, तिनीहरूले गर्दाखेरि यस्तो भयो, तिमीहरूले गर्दा यस्तो भयो भनेर त मलाई अहिलेसम्म कोहीसँग पनि भनेको छैन।
अनि मैले अनि अब माइन्ड नगर है, मैले तिमीलाई यो कुरा सोधिहालेँ। अनि मैले त यो पनि सुनेको थिएँ फेरि नितिशा कोसँग बोलेर के के भयो, मनोजसँग रिलेसन छुट्यो भन्ने कुरा पनि सुनेको थिएँ।
त्यो तिमीले नि त्यति फोन मेसेज गर्दैनन्। मैले चाहिँ पहिला पहिला फोन मेसेज गर्थेँ, अनि तिमीले चाहिँ इटारी हो कि कता जाने हो भन्दै थिए, त्यहाँबाट बोलेको छैन। अनि हिजो फोन गरेको उठाएनन्। त्यही हो, त्यस्तो नराम्रो केही पनि भएन। मम्मीहरूसँग पनि कुरा भइरहेको छ बिचरा।
ए नितिशा खै कोसँग बोल्दो रहेछ, अनि तिम्रो कसले हो के कतातिर हो के भनेर के के लेखेर फोटो पनि अपलोड गर्दै अरे को केटाले हो?
कस्तो के के?
खै के के लेखेर फोटो हिजै हो क्या, हिजो राति हो क्या, मलाई मनोजहरूले भन्नुभएको थियो, खोइ भाउजू उसको फोटो पनि हाले कसले हो के के लेखेर भन्दै हुनुहुन्थ्यो।
मेरो फोटो?
तिम्रो त्यो प्यान्ट टी सर्ट लगाएर त्यो हातले मुख छेकेको फोटो हाले अरे त।
मलाई त्यस्तो त केही पनि थाहा छैन, त्यो मैले त देखेको नि छैन अहिलेसम्म, कसले हाले अनि त।
फेसबुक हो कि फेसबुक पेज हो कि फेसबुकमा हाले अरे त कसले हो?
छ हजुरसँग त्यो फोटोहरू छैन?
त्यो फोटोहरू मैले पनि हिजो कति खोजेँ नभेटेर सन्तोषले अहिले मलाई स्क्रिनसट गरेर पठाउँछु भन्नुभएको थियो क्या, र अहिले स्क्रिनसट गरेर पठाउनु भयो भने तिमीलाई पठाउँछु क्यारे मैले।
त्यस्तो मलाई त केही पनि थाहा छैन।
हजुर सानीमा एकछिन एकछिन रोक है हजुर सानी। सो गाइज, मैले चाहिँ फोन म्युटमा राखिदिएँ। म चाहिँ के प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ। अब उसलाई चाहिँ अलिकति इमोसनल बनाउँछु क्या मैले चाहिँ। अब उसलाई के भन्छु भने मैले लाइक अब होइन तिमीलाई त्यस्तै हिँडेर म हिँड्नु मन छ भने चाहिँ यस्तो गर न। हेलो हेलो,
हेलो,
आवाज आएको नितिशा? ए सानीमालाई, सानीमा सबैजना हस्पिटल आएको थियो, अनि त्यहाँ सानीमाले कार्ड यहीँ छुटाउनु भएछ कि, त्यहाँ कार्ड लिन आउनुभएको थियो, त्यही भएर।
ए त्यस्तो त केही पनि भएन, दिएर पनि त्यस्तो नराम्रो कसैले केही सोच्नु नि भएन, उता पनि कसैले केही नराम्रो सोचेको छैन, थाहा नै छैन मलाई त।
होइन अब हामीले त कस्तो भने नितिशा, अब साँच्चै कुरा भन्नुपर्दा हामीले चाहिँ अहिलेसम्म हाम्रो कुनै पनि फ्यामिलीले तिमीलाई नराम्रो सोचेको थिएन। बट अब को केटा हो, दुनियाँ केटाले अब तिम्रो फोटो हालेको हुन्छ, अब म्यासेज गरेको हुन्छ, अनि मनोजलाई पनि त एक्सेप्ट गर्न गाह्रो हुन्छ नि त। अब हामी आफैलाई पनि मैले तिमीलाई कति ट्रस्ट गरेर हेर त, अस्तिसम्म तिमीले दिदी म तपाईँ बिरामी हुँदा आउन पाइनँ भन्दा पनि आफ्नो काम हो, कामभन्दा ठुलो केही, मैले त तिमीलाई आफ्नो बहिनीलाई भन्दा पनि नजिक राखेर त्यत्रो सम्झाएँ, यस्तो गर यसरी अघि बढ भनेर। न त तिमीलाई चिनेको 2 दिनमा भोलि मनोजसँग हुने हो कि नहुने हो, मैले तिमीलाई त्यत्रो सम्झाउँथिनँ नि त। ल आज हेर न, हामीले सबैले तिमीलाई राम्रो सोच्दा सोच्दा अब को केटाले उता के के लेखेर फेसबुकतिर अपलोड गर्दैछ, दुनियाँले म्यासेज गरेर टर्चर दिएछ, अनि हामीलाई त अब तिमीलाई विश्वास गर्न त गाह्रो हुन्छ नि त, जे जस्तो भए पनि। अब तिमीले पो म आफू सही छु भनौला, अब अरूले नै त्यस्तो भनेर फेसबुकमा अपलोड गरिदिएपछि कसले देख्दैन, तिमी आफै भन न।
खै फेसबुकमा त्यस्तो त अहिलेसम्म कसैले केही पनि हालेको छैन, को रहेछ नि त्यस्तो हाल्ने फेरि?
खै तर त्यो केटा हो त्यो, सायद तिमीले त्यसलाई राम्रोसँग चिनेको पनि छौ होला। उसले तिमीसँग बोलेको म्यासेजहरू सहित पठाएको के उसले।
खै त्यस्तो
मैले तिमीलाई भनेको पनि थिएँ, के भन्छ अरे, त्यो मनोजसँग त्यो युट्युबको लागि मात्र हो, बिहा भएको छैन, म तिमी बिना बाँच्न सक्दिनँ भन्दै म्यासेज गरेको रहेछौ त।
त्यो म्यासेजहरू पनि थियो र?
नितिशा तिमीलाई ट्रस्ट लाग्दैन भने मैले अहिले मेरो मोबाइल खोलेपछि तिमीलाई सबै म्यासेज पठाइदिन्छु के।
पठाइदिन्छु मलाई त्यो म्यासेजहरू।
के भन्छ अरे, ए त्यो मनोज भन्ने को हो भनेर त्यसले तिमीहरू त्यो वाट्सएपमा बोलेको म्यासेज पठाइदिएको थियो कि त्यसले। के भन्छ अरे, उसलाई त मैले लाइक युट्युबमा हामी दुईजनाले भिडियो हाल्छौँ, हाफ हाफ पेमेन्ट गर्छौँ, त्यही भएर हो, त्यस्तो केही पनि होइन, बिहा भएको छैन भनेर भनेको रहेछौ।
वाट्सएपमा त।
यस्तो हेर, केटी मान्छे भनेको एउटा सेतो कपडा हो, दाग लाग्यो भने छुट्न गाह्रो हुन्छ। हेर नितिशा, यदि तिमी कोहीसँग बोल्छौ भने पनि एकजनासँग मात्र बोल। अब दुनियाँले त्यस्तो भनेर मेसेज पठाउँछ, तिम्रो नम्बरबाट तिमी बोलिरहेछौ, कसरी ट्रस्ट गर्ने हामीले तिमीलाई भन त? यदि तिमीलाई यिनीहरूले मलाई फसाउन खोजे जस्तो लागेको छ भने पनि मैले भोलि बिहान तिमीलाई म्यासेज, मलाई त कस्तो भयो नि, अब मनोजले भाउजू यस्तो भनेर मलाई सुनाउनुहुन्छ, सन्तोषले नितु यस्तो रहेछ भनेर मलाई सुनाउँछन्। अब उनीहरूलाई मैले के भन्छु, नितिशा त्यस्तो छैन, नितिशा त्यस्तो छैन, नितिशासँग मैले कुरा गरिरहेको हुन्छु। अब आफ्नै आँखाले आफैलाई त्यस्तो म्यासेजहरू फोटोहरू देखेपछि हामीले गर्ने चाहिँ के, तिमी आफै भन न।
फोटो, मेरो फोटो कसले हाल्छ र फेरि त्यस्तो लेखेको?
ल तिमी अब फोटो त अब कसैले अब तिम्रो कोही डाहा गर्ने मान्छे नै हुन्छ, पास्टमा केही थियो होला, उसले त्यही जलस गरेर नै हाल्यो होला। म्यासेज तिमी फिलहालमा बोलेको म्यासेज त झुटो होइन होला नि त।
त्यो कहिले कहिले म्यासेज गर्थ्यो उसले नै काम पर्दाखेरि। त्यस्तो नराम्रो त मैले त केही पनि भन्थेन उसँग पनि। अनि फेरि अहिले फेरि फोटो नै आएको भन्नुहुन्छ, मैले फेरि फोटो पनि देखेको छैन फेसबुकमा।
के भन्छ अरे त्यसले यस्तो त्यो तिमीलाई फोटो अपलोड गरे नि तिनजनालाई ट्याग गरे। एउटा केटाको नाम के थियो कि, ल झ्याप्प आएन क्या। सबैको प्रोफाइलमा चेक गरेको नि सबै ट्यापेहरू जस्तो थियो अरे। एकजना को हो, पोखरातिरको हो क्या, हामीले चिनेछौँ क्या भन्दै थियो। अनि मैले तिनीहरूलाई तिमीहरू आओ, आएपछि राम्रोसँग सल्लाह गरौँला भनेको, अँ हुँदैन, फोन गरेर भन एकचोटि, झगडा मात्र हुन्छ, हामी आयो भने त्यहाँ गयो भने झगडा मात्र हुन्छ भन्छन्।
ए त्यस्तो कसैलाई पनि चिनेको छैन मैले त पोखरामा त्यस्तो ट्यापेहरूलाई।
हेर नितिशा, हामी त अब यति भन्ने कुरा हो कि अब भोलि बिहान अब मनोजले पनि अब यत्रो म्यासेजहरू यत्रो देख्दा देख्दा तिमीसँग रिलेसनमा बस्ने कुरा हुँदैन, किनकि भोलि बिहान ल बिहा गरौँला रे, तिमी फेरि अर्कोसँग बोलेर फेरि उसलाई हर्ट हुनुभन्दा बरु हामी त अब हामी आफै तिमीलाई माग्न गएको हो। मनोजले पनि यही भन्नुहुन्छ, अब हामी आफै आएर तिम्रो बाबा दिदी मम्मी दिदी सबैको अगाडि त्यो म्यासेजहरू देखाएर नै छुट्नु नै बेस्ट होला भाइ यस्तो अब, किनकि अब मनोजको बाबा मम्मीलाई पनि गाह्रो हुन्छ, फेसबुकमा कसले फोटो हाल्यो, म्यासेजमा यो भन्दै बोल्यो अरे भन्दै पठा, तिमी आफै भन न।
फोटो कसले हालेछ नि यही कुरा उसो भयो कि मलाई त।
हुन त अब हामीलाई खासमा हामीलाई यो सरकार हुनुपर्ने कुरा नै होइन, किनकि मनोजलाई हामीले एउटा सन्तोषको साथी भएर मात्र देवर बनाएको हो, मेरो आफ्नै देवर भएर। फेरि अब तिमीलाई यस्तो चासो किन लिग्यो जस्तो नि हुन्छ होला। त्यस्तो चाहिँ त्यो अब तिमीलाई पनि थाहा, मनोजको मम्मीको छोरी हुनुहुन्न, हामीलाई नै छोरी मान्नुहुन्छ। मनोजलाई अब मैले कहिले पनि गलत बाटोमा, मेरो बिहा भएपछि गलत बाटोमा हिँड्न दिएन, अब राम्रोसँग उ गर्यो। अब हामीलाई यो सबै कुराहरू त थाहा छैन, अब तिमीले के अनुसार लिगे हौ?
त्यस्तो केही नराम्रो त सोचेको हुँदैन, हामीलाई सम्झाउनु नै हजुरहरूको पनि कर्तव्य हो। अब त्यस्तो फोटो नै त
मम्मी एकछिन नबोल्नु है, मैले यहाँ प्र्याङ्क गर्दैछु नितिशालाई। यस्तो हो नितिशा, अब म त केही पनि भन्दैन। यता एउटा कुरा मैले तिमीलाई पहिल्यैबाट भनिरहेको छु, तिमी एउटा केटी मान्छे हो, भोलि बिहान इज्जत गयो भने गाह्रो हुन्छ। अब तिमीहरूलाई अब यसरी रिलेसनमा बस्नु छैन, तिमी पनि अब दुनियाँ केटासँग बोल्ने, मनोज पनि दुनियाँ केटीसँग बोलेरै हिँड्नु मन छ भने त तिमीहरू छुटेकै राम्रो हो नि त।
त्यो त हो, तर त्यस्तो फोटो एकचोटि रोक्नु है, म दिदीको आइडीबाट हेर्छु कि फोटो।
कसरी हेर्छौ त नि, कुन आइडीले राखेको भनेर तिमीलाई थाहा र हेर्नलाई?
होइन, ट्याग अरू अब मैले चिनेकोलाई ट्याग गरेको भए त म मेरोमा नि देखाउँछ नि त ट्याग गरेको त।
होइन, देखाउन त देखाउँछ, तिमी यसरी बोल्दै हेर न त, मलाई त अरू त केही पनि छैन। हेर, म त यो नाताले मात्र बोलेको हो कि अब मनोजसँग तिमीलाई माग्नको लागि हामी आएको थियौँ। भोलि बिहान अब केही तलमाथि भयो भने त नाम त हाम्रो पनि आउँछ नि त, फल्नाले यसरी युट्युबमा हालेको थियो भनेर। के भन्ने के भन्ने, कहिलेको सब नसोचेको पनि हुँदो रहेछ। हामी त अब डेन्जर ट्रस्ट गरेको थियौँ तिमीलाई सुरुमै देख्दा, डेन्जर सोझो रहेछ।
यताउति रहेनछ भन्नुभएको थियो कि अरे। अब हेलो हेलो। सो गाइस, उताबाट चाहिँ मलाई राख्यो म्युटमा नितिशाले चाहिँ। सरी, मैले यस्तो प्र्याङ्क गर्न नहुने हो, किनकि जो कोहीको पनि सम्बन्धको बारेमा चाहिँ के भन्छ अरे, यसरी मलाई भन्न नहुने थियो। अहिले चाहिँ म आफैलाई कस्तो कस्तो लागिरहेको छ। बट मैले चाहिँ त्यो कमेन्टहरूमा लाइक अब हुन्छ नि त, अब एउटा छोरी मान्छे अब पहिला ऊ दिनदिनै भ्लगमा देखिन्थ्यो, अब अहिले देखिँदैन। मनोज बाबुको भ्लगमा पनि डेली आउँदैन नि त। अनि उनीहरूको छुट्यो क्या हो, लाइक अब भ्लगकै लागि माया गरेको थियो क्या हो भनेर कमेन्ट चाहिँ धेरैको नै थियो कि। अनि अब फेरि मनोज पनि त्यति विधि नबुझ्ने हुनुहुन्न, नितिशा पनि त्यस्तो नबुझ्ने छैन, एकदम सोझो छ क्या ऊ चाहिँ। अनि जे भने पनि अँ हो, उसले आफ्नो गल्ती अरूलाई ठुलो बनाउनको लागि पनि आफ्नो गल्ती देखाइदिन्छ क्या ऊ। त्यस्तो छ, एकदमै बुझ्ने छ, पहिल्यैबाट हामीले चिनिरहेको बुझिरहेको भएर पनि। अनि बिचरा ऊ अहिले फेसबुकतिर खोज्न गइरहेको होला। सो मैले चाहिँ कल गर्छु। मैले उसलाई धेरै प्र्याङ्क गर्न पनि सकिनँ, किनकि अब ऊ त्यस्तै खालको केटी हुन्थ्यो भने त ऊ झर्किन्थ्यो, यताउति हुन्थ्यो, धेरै भ्लग हुन्थ्यो होला। मलाई चाहिँ कस्तो लाग्यो भने अब उसलाई मैले त्यही कमेन्टको रिप्लाई अनुसार नै सोधिरहेको छु उसलाई क्वेसनहरू चाहिँ। अब लाइक अब हुन्छ नि त, युट्युबको पेमेन्टको लागि प्रायःले भन्नुभएको छ कि युट्युबको लागि बिहे गरे जस्तो गरे हो, न सिन्दुर हालेको छ न सँगै छ, पहिला भ्लगमा आउँथ्यो अहिले आएको छैन, छुट्यो यो त्यो ह्यान त्यान सबै कमेन्टहरू। अब उसलाई पनि बिस्तारै बिस्तारै फ्यामिलीले टर्चर दिन थाल्छ, यस्तो कमेन्ट आएको छ, पहिला यस्तो थियो भनेर। अब जसलाई पनि अब अलिअलि भए पनि गाह्रो हुन्छ नि त। अब केटी मान्छे हो, केटी मान्छेलाई चाहिँ कस्तो हुन्छ भने एकचोटि पब्लिक भइसकेपछि गाह्रो हुन्छ क्या। अब छुटेर बस्न पनि जताततै पब्लिक छ, मेरो बाबुआमाको इज्जत, अब बाबुआमाको इज्जत पनि सोच्नु पऱ्यो एक ठाउँमा है। बिहे हुनुभन्दा अगाडि नै पब्लिक भइसकेपछि बाबुआमाको इज्जत एकातिर हुन्छ, आफ्नो इज्जत एकातिर हुन्छ, साथीभाइले हेर्ने नजर अर्कोतिर हुन्छ, धेरै गाह्रो हुन्छ नि त। यसो अनि मनोजहरू चाहिँ, मनोज बाबुले बिचमा पढाइ छोड्नुभएको थियो, अनि अहिले 11 12 क्लियर गरेर मात्र बिहे गर्ने भन्ने कुरा भएको थियो नि त। सो त्यस कारणले चाहिँ अब लाइक उनीहरूको चाहिँ अहिलेसम्म त्यो हुन्छ नि त रिलेसन, मतलब बिहे गर्ने भनेको थियो नि त हामीले असारमा, अनि बिहे पनि गराएनौँ, यस्तो उस्तो कन्टेन्टको लागि यस्तो गऱ्यो भनेर भनिरहेको हुन्छ नि। अब हामी आफै माग्न गएर हाम्रो भ्लगमा हाल्दा पनि अब हामीलाई पनि हुन्छ, अब असारमा बिहे गर्ने भने नगरिदिएपछि यिनीहरूले फेक हालेको भन्ने हुन्छ नि त। सो त्यसले चाहिँ मैले कुरा क्लियर गरेँ हो। सो म चाहिँ अब उसलाई कल गरेर भन्छु। अनि उसले चाहिँ मलाई मेसेज गरेको रहेछ, एकछिन भनेर मेसेज गरेको छु। सो अब चाहिँ मैले उसलाई कल गर्छु, अनि कल गरेर भन्छु सो प्र्याङ्क गरे हो, यस्तो नसोच भनेर भन्छु। अब चाहिँ धेरै धेरै प्र्याङ्क पनि नगरौँ, बिचरा गाह्रो हुन्छ। यो वाट्सएपमा फेरि म्युट राखेको देखिँदो रहेछ, त्यही भएर लास्टै झ्याउ के। म्युट गरी गरी बोल्दाखेरि फेरि अब शङ्का हुन्छ नि त, यसले प्र्याङ्क गरेको कि भनेर। सो त्यही भएर हो म चाहिँ अब उसलाई कल गरेर भन्छु भनेको कलै उठाएनन्। पानीले त हो कपाल मात्र सिक्दी भएर के भन्नु, जम्मै जुम्रा परेछ, अफै भइदिनु त उनी त। सो गाइज, ऊ चाहिँ अफ भयो। मैले चाहिँ एकछिनमा कल गरेर उसलाई भन्छु प्र्याङ्क हो, यस्तो नसोच, सबैजनाको कमेन्ट यस्तो थियो, त्यही भएर मैले तिमीसँग बुझ्न मात्र खोजेको भनेर भन्छु। सो तपाईँहरूले पनि त्यस्तो नराम्रो तरिकाले नलेखिदिनु होला। फेरि अब कतिजनाले फेरि अब हुन्छ नि त क्यारेक्टरमा जज गर्यो, त्यो त्यस्तो त्यस्तो कमेन्टहरू पनि गरिदिनुहुन्छ। त्यस्तो केही पनि होइन, मैले जस्ट तपाईँहरूले त्यो नराम्रो कमेन्ट गर्ने मान्छेहरूले के अब लाइक अब एकैछिनको रमाइलोको लागि युट्युबमा हाल्यो ह्यान त्यान भन्ने मान्छेहरूको लागि मात्र। उनीहरू चाहिँ एकअर्कामा एकदमै लोयल छ, नबोले पनि भिडियोमा नहाले पनि उनीहरूको चाहिँ लाइक अब भिडियोमा हालेर मात्र माया हुन्छ टिक्छ भन्ने पनि छैन नि त। उनीहरूले रिलेसन सुरुमा पब्लिक गर्यो, त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ नानी आफ्नो जबतिरै बिजी छन्, मनोज बाबु चाहिँ 11 12 पढ्नतिरै बिजी हुनुहुन्छ। सो त्यसैले हो, तपाईँहरूले पनि नराम्रो चाहिँ केही पनि नसोचिदिनु होला उनीहरूको भिडियो आएन ह्यान त्यान भनेर। सो अब चाहिँ प्र्याङ्क गरेर को भनेर भन्छु भनेको अहिले चाहिँ फेरि अनलाइन आइन्। मैले चाहिँ प्र्याङ्क गरेको भन्छु अनि भ्लग अफ गर्छु भनेको तिनले उनी गरेन। सानी हुनुहुन्छ कि आज, सानीले मैले सल्लाह गरिरहेको थियौँ, सानी आज के गर्ने होला भ्लग छैन भनेर। अनि के गर्ने के गर्ने भइरहेको थियो। अनि लु अनि कमेन्टहरू पनि हेरिरहेको हुन्छौँ कि सानी म दुवैले कमेन्टहरू हेरिरहेको थियौँ। अनि प्रायःको कमेन्टहरू त्यस्तै त्यस्तै रहेछ। अनि यस्तो भनौँ न त, अब उनीहरूको रिलेसन राम्रो नै छ। अब यो कमेन्टले नै नराम्रो हुनुभन्दा, एकअर्काप्रति नराम्रो हुनुभन्दा तिमी उसलाई कल गरेर यो कुराहरू बुझ अनि प्र्याङ्क गरे जस्तो गरेर गर न भन्नुभएको थियो। सो हेरौँ के कस्तो हुन्छ मेरो प्र्याङ्क। कस्तो फोनै नउठाएको हो। थोरै प्र्याङ्क त हेरि नै सक्नुभयो होला। म चाहिँ धेरै प्र्याङ्क गर्न सकिनँ। प्र्याङ्क पछि चाहिँ उसले कल म्यासेज उठाएन। अनि पछि मैले उसलाई म्यासेजमा चाहिँ भनिदिएँ, प्र्याङ्क गरेको हो सरी भनेर। अनि त्यो चाहिँ भनिदिएँ। अनि अब लाइक कुरा नै त्यस्तै चलिरहेको छ नि त, अनि त्यही भएर नै मैले यस्तो भनिदिएँ हो, किनकि तपाईँहरूलाई पनि गलत गलत नहोस् भनेर। अनि आज चाहिँ हामीले यो मम्मीले चाहिँ मुला लिएर आउनुभएको छ, मुलाको अचार बनाउनु भनेर। अनि हाम्रो घरमा चाहिँ सबैलाई प्रायः मुलाको अचार चाहिँ एकदमै फेभरेट हो। अनि मम्मीले चाहिँ अस्ति मासुको बनाउनु भएको थियो नि त, अनि मासुको अचार पनि सकिसक्यो। अनि आज चाहिँ मम्मीले मुलाको अचार बनाउनु लाउनु भएको छ फेरि। अब हामीले मुलाको अचारहरू पनि बनाउनु पर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ दाइलाई यति दिनपछि भ्लगमा ल्याउँछु भनेर, बट मैले चाहिँ सकिनँ, किनकि दाइको काम नै त्यस्तै भयो, अब आउन सकेन। अनि तपाईँहरूलाई अबको एक महिना भनौँ कि एक हप्तापछि चाहिँ एकदमै धेरै खुसीको न्युज सुन्नेवालामा हुनुहुन्छ तपाईँहरू। अब के खुसीको कुरा होला त, सबैजनाले गेस गर्नु होला। अनि अर्को कुरा अब प्र्याङ्कमा पनि तपाईँहरूले कति कुरा त बुझिसक्नुभयो होला। अब नितिशा र मनोजको के हुन लागेको हो त भनेर चाहिँ मलाई पनि फिक्स नै थाहा छैन। मनोज बाबु अब कुराहरू चाहिँ अब त्यस्तै त हो, अलिक अलिक कस्तो ऊ भइ नै हाल्छ नि। सो त्यही हो गाइज, यो कुराहरू चाहिँ पछि म अझै तपाईँहरूलाई यदि बुझ्नु मन छ भने चाहिँ म मनोज बाबुकै आइडीमा हेर्नु होला, मनोज बाबुले क्लियर गरेर हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म अचारहरू बनाउँछु, हेर्दै। सो गाइज, हामीले चाहिँ मम्मीले चाहिँ अचार सचार, मैले चाहिँ त्यो कटिङ गर्दै थिएँ, मम्मीले चाहिँ अचार बनाउनको लागि सबै रेसिपीहरू चाहिँ हालिसक्नु भएछ, किनकि म चाहिँ भ्लग एडिट गर्दै थिएँ। आजभोलि चाहिँ हाम्रो भ्लग आज नै गर्ने, आज नै अपलोड गर्ने गर्नाले चाहिँ त्यो पुरै देखाउन पाइँदैन, किनकि म चाहिँ भित्र भ्लग एडिट गर्दै थिएँ। अनि मम्मीले चाहिँ यहाँ अचारको रेसिपी चाहिँ मैले तपाईँहरूलाई आज देखाउन पाइनँ। अनि मम्मीले चाहिँ अचार मोल्न लाग्नु भएको छ, यसले यसले, अनि अचार मोल्न लाग्नु भएको छ मम्मीले चाहिँ। मम्मी, स्वागत छ तपाईँलाई भ्लगमा।
Thank you.
के के को अचार बनाउनु भयो? के मम्मी?
खुर्सानी।
हालिसक्नु भयो त यी? ए, अनि मम्मीले के के हाल्नुभयो मम्मी यहाँ? टिमुर, तोरी, जिरा। ए, यो उसकोमा नि, मासुकोमा मात्र होइन मम्मी, जिरा हाल्ने त? सबैमा हो। धेरै ट्यालेन्ट छ कि म फेरि अहिले। अनि मम्मीले चाहिँ यो डब्बा सब्बा धोएर रेडी गरिसक्नु भएको छ। अनि यता चाहिँ अचार बनाउनु लाग्दै हुनुहुन्छ। मम्मीले चाहिँ अब अचार बनाउनुहुन्छ। अनि नानी चाहिँ सुतिसक्नु भएको छ। अनि एलेक्सको पनि अब स्कुल सुरु हुने बेला भइसक्यो नि त। म चाहिँ आज कोठाहरू पनि केही मिला छैन। अनि मेरो कोठाको हालत पनि यस्तै छ गाइज। अनि अबको नेक्स्ट भ्लग चाहिँ के आउनेवाला छ भने मैले हाल हाल कुराहरू सुनिरहेको छु। हाम्रो सानीमाले चाहिँ रुमको सेटअप चाहिँ बवाल गर्नुभएको छ अरे, अनि हामीलाई चाहिँ हेर्नको लागि बोलाउनु भएको छ। अनि सानीमाले रुमको सेटअप कस्तो गर्नुभएको छ सानो आएपछि अब हेर्न त जानु पर्यो, त्यही भएर चाहिँ हामी हेर्न जान्छौँ। अनि आज प्रतीक्षा भ्लगमा आइनन्, किनभने प्रतीक्षाको चाहिँ भाइको हात प्लास्टर गरेको थियो नि त। अनि फाइनली आज चाहिँ त्यो प्लास्टर निकाल्यो। भाइको चाहिँ 6-7 हप्ता नै राख्यो। अनि निश्चलको पनि हात भाँचेको थियो, निश्चलको 3 हप्ता राख्यो। अनि राजको हात भाँचेको चाहिँ 6 हप्तै राख्यो क्या राजेशको चाहिँ। हल्का यस्तो भएर गएको थियो नि त, चकचके छ नि, दुवैजनाले इक्जाम नदिकन बसे। पत्तीको भाइले पनि मेरो भाइले पनि इक्जामै नदिकन बसे। अहिले इक्जाम सकिएपछि चाहिँ हात खोल्न गएको दुवैजना। तर हाम्रो भाइको चाहिँ निश्चलको चाहिँ आजबाट फेरि इक्जाम क्या, त्यो अब इक्जाम सकिसकेपछि पनि हात खोलेपछि इक्जाम दिने भनेर चाहिँ आज इक्जाम दिनको लागि गएको छ। अनि मिस you सबैजनालाई। अब साउने सङ्क्रान्ति मेरो मम्मीहरूले कसरी मनाउनु भएको छ, सबैजनाको साउने सङ्क्रान्ति एकदमै राम्रो होस्। हिजो थियो साउने सङ्क्रान्ति, मतलब साउन राम्रो होस्। अब त्यही गरेको तिजको पनि सबैजनालाई एकदमै धेरै शुभकामना छ। अनि हामी चाहिँ अब एकछिनमा बाहिर पनि निस्किनु पर्ने हुन्छ, थोरै काम पनि छ। अनि म चाहिँ आज के सोचिरहेको छु भने मोबाइलको लागि कभरहरू पनि लिन जाऊँ भन्ने सोचिरहेको छु। तर यो भ्लगको इन्ड त मैले यतै नै गर्छु, त्यस कारणले नेक्स्ट भ्लगमा चाहिँ मैले कस्तो कस्तो कभरहरू किन्छु, कसको लागि किन्छु, कहाँ किन्छु, सबै कुरा देखाउँछु। सानीमाको रुमको सेटअपहरू पनि देखाउँछु। सो हेर्नको लागि इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा आउँछ। अनि अब चाहिँ 3 बजिसक्यो, भिडियो अपलोड गर्नुपर्ने हुन्छ। मैले 5:30 बजी भिडियो आउने, अल्प लाइनले धोका दिन नि सक्छ। So thanks for watching my video guys. भिडियोलाई सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अगाडिको प्र्याङ्कमा केही गल्ती भएको भए सरी नितिशा, सरी, मैले चाहिँ उसलाई प्र्याङ्क गरेको भनेर म्यासेजमा भनिसकेँ। अनि उसलाई सोधेँ पनि, किनकि कतिजना त इफेक्ट पर्छ नि प्र्याङ्क गर्दा बित्तिकै हाल्दै। अनि उसले केही पनि हुँदैन दिदी भन्यो। सो त्यसैले अपलोड गर्दैछु। तपाईँहरूले पनि नराम्रो सोचेर।
लाइक नराम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। So thanks for watching my video, guys. Love you all.